हेलो सर, किन निराश हो तपाईँ? मैले तपाईँलाई नमस्ते गर्नु भने हेलो भने होइन नि त, हजुर के छ? ठिक छ,
तपाईँ रेडी हो अब?
आराम हुन्छ नि अरू सबै साथीहरू? ल थोरै अरू धेरै त विषय के छ?
को राजा? को राजा भन्नुहोस् त? को होइन, को हो? के कुकुर सिरानीमा हालेर सुत्ने पारस शाह हो कि होइन? आफ्नो दाजुको सपरिवार हत्या हुँदा प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह होइन? दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश हुँदाखेरि प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह, जसलाई हत्यारा थाहा छ, उसले अहिलेसम्म हत्यारा पनि भन्दैन, ऊ म हुँ पनि भन्दैन।
25 गतेबाट नेपालको जियो पोलिटिक्समा एउटा छुट्टै खालको तरङ्ग आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यहाँले चाहिँ बरु कसरी हेरिरहनु भएको छ? मलाई तपाईँले हेरिरहनु भएको कुरा जानकारी गराउनु भयो भने अलि लाभदायक हुन्थ्यो कि।
अहिले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरेमोनियल किङको कुरा बाहिर उठिसक्यो।
कसरी हेरिरहनु भएको छ यहाँले? मैले ठिक छ, यो विषय विभिन्न हिसाबले बाहिर ल्याउन खोजिएको छ। यो असम्भव विषय पनि हो। हामी लोकतन्त्रको विकल्पमा राजतन्त्र ठिक हो भन्ने ठाउँमा हाम्रो देश पुग्ने अवस्था रहँदैन।
राजावादीहरू बढेको देखिँदैन, घटेको चाहिँ देखिन्छ होइन। 79मा त एमाले ल्याएको, राजेन्द्र रिङदेल ल्याए पनि अथवा ज्ञानेन्द्र शाही ल्याए नि, तपाईँलाई चाहे अर्को धवल शमशेर ल्याए नि, किन एमाले राप्रपाको त चाहिँ अब गठबन्धन भएको थियो, गठबन्धनबाट आएको मत त हो। तर एक्लो राजावादीहरू चाहिँ संसदमा पस्न सक्ने अभिमत हामीले देख्दैनौँ। यस कारणले गर्दा यदि छ भने 84को चुनावमा जाने, ज्ञानेन्द्र शाह नै उठ्ने होइन, जनताले मत दिए, दुई तिहाई बहुमत आयो भने त दुई तिहाई बहुमत आएपछि संविधान संशोधन गर्न पाइन्छ नि।
केपी ओली अनि अर्को अर्को अब सुध्रिने छाँटकाटै छैन, किनकि यिनीहरू प्रधानमन्त्री बन्ने कुरा घुस खानको लागि, भ्रष्टाचार गर्नैकै लागि प्रधानमन्त्री हुने रहेछन् भन्ने कुरा भएको छ। तर फेरि पनि यसको विकल्प भनेको राजतन्त्र चाहिँ होइन।
के हो त यसको विकल्प चाहिँ के हो त?
यसको विकल्प भनेको अझ योभन्दा उन्नत प्रकारको, अझ समृद्ध प्रकारको गणतन्त्र, अझ योभन्दा हाई लेभलको मनोविज्ञान नै हो। त्यसैले यो राजाको बारेमा यो बेकारको कुरा हो।
अब तपाईँ भन्नुहुन्छ माननीयज्यू, अब सुध्रिँदैनन् यिनीहरूको, प्रधानमन्त्री बन्न पनि घुस खानकै लागि प्रधानमन्त्री बन्छन् भन्नुहुन्छ एकातिर, अनि यो खालको स्थितिमा जनताले स्वीकार गर्छन् त माननीयज्यू?
यस्तो छ, अब यही एकपटक फेरि पनि यिनीहरूकै विरुद्धमा अब राजतन्त्र ल्याउने गरी नै कि यिनीहरूकै विरुद्धमा एकपटक फेरि पनि एउटा ठुलो सङ्घर्ष चाहिँ चल्छ, किनकि यस्ता यिनी धेरै करप्टेड छन् भन्ने कुरा समाजले बुझिसकेको छ। यस्ता करप्टेड व्यक्तिहरू यो मुलुकको मुख्य मान्छे हुँदा मुलुक नै करप्टेड हुन्छ भन्ने बुझिसकेपछि यिनीहरूको विरुद्ध नै ठुलो आन्दोलन चल्छ।
राजावादीहरूको प्रदर्शनबाट डराउनु पनि कुनै कारण छैन। मैले त सम्मानित सदनमा पनि बोलिसकेको छु कि अहिले ज्ञानेन्द्र शाहको हिँडडुललाई होइन, उसको प्रशंसा, उसलाई गर्ने स्वागतलाई अहिले राष्ट्रिय विषय बनाइराख्नु पनि आवश्यक छैन। उनी नागरिक हुन्, नागरिकको हैसियतमा आउँछन्, जान्छन्, हिँड्छन्, डुल्छन्। त्यस कारणले गर्दाखेरि अहिले राजावादीहरू सलबलाएका छन्, सलबलाउने दुष्प्रयत्न त गर्छन् नै, किन नेपालको सन्दर्भमा राजतन्त्रको समूल नष्ट र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको अलि मौलिक र भिन्न ढङ्गले भएको देखिन्छ। दुनियाँका राजाहरू कि मारिएका छन् कि विदेश लखेटेका छन्। नेपालमा त हामीले नारायणटीबाट नागार्जुन पठाएर सुरक्षा दिएर, सेवा सुविधा दिएर होइन, आनन्दले राखेको हो नि त, हात सेतो हात्ती पाले चाहिँ पालेर राखिया छ। त्यस कारणले राजाका मतियारहरू पनि यी छन्, निर्वाचनमा आएका छन्, सदनमा पनि छन्। यस अर्थमा हामीले भर्खरै निर्वाचन नै हो, अब जनताको अभिमत मापन गर्ने थलो निर्वाचन हो। भर्खरै निर्वाचन 2 वर्ष अगाडिको निर्वाचनमा 14 सिटसहित राजावादीहरूको उपस्थिति सदनमै छ। यो गएको उपनिर्वाचनमा कहीँ पनि सायद 100 भोट कटिया देखिँदैन हो। पत्रकार महासङ्घको निर्वाचनमा कहीँ उपस्थिति देखिँदैन। भनेपछि हामीले हेर्ने भनेको अभिमत, जनताको अभिमत भनेको निर्वाचनमा अभिव्यक्त हुने गर्छ। त्यस कारण निर्वाचनमा हेर्दाखेरि नै राजावादीहरू बलिया भएको देखिँदैन, बलियो बनाउन आवश्यक छैन। हामीलाई समस्या त ज्ञानेन्द्र शाहभन्दा पनि केपी ओली छन्, व्यवस्थाको प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश गतिविधि गरेर होइन, गैर जिम्मेवार गतिविधि गरेर, अपारदर्शी गतिविधि गर्ने पात्र केपी ओली हो। अहिलेको खतरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा कहीँ छ भने ओलीबाट छ। किनभने उनी त अलिक स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक गतिविधि सञ्चालन गरिरहेका छन्। यो गएका 8 महिनामा सरकार सञ्चालन तपाईँले देख्नुहोस् होइन, जनतामा जे गर्दा जनतामा चाहिँ नराम्रो पर्छ, जे गर्दा राष्ट्र जनता हित विपरीत गतिविधि हुन्छ, त्यही गरेर राज्य मात्रता सबै निकाय राजकीय संरचनालाई दलीकरण गर्ने, त्यो सबै दलीयकरण गरेर चाहिँ अब राज्य मातहत निकायको हुर्मत लिने काम ओलीजीले गरेका कारण हुनाले गर्दा मैले चाहिँ सम्मानित सदनमा नै बोलेँ कि अहिले समस्या चाहिँ सरकार सञ्चालनमा छ, नेतृत्व प्रदानमा छ, व्यवस्थापनमा छ, व्यवस्थामा होइन। जनताले व्यवस्थामाथि प्रश्न उठाएका छैनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प चाहिँ समाजवाद हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हुन्छ। अहिले निरङ्कुश राजतन्त्र कल्पना पनि गर्न सकिँदैन।
जस्तो राजसंस्था पक्षधरहरू राजाले के तर्क गर्छन् भनेदेखि सयवटा राजा भनेको एउटै राजा ठिक छ, हजारौँ छोटे राजा भए वडा वडामा पालिका पालिकामा प्रदेश प्रदेशमा राजा भए एउटै राजा ठिक छ भनेर भन्ने एउटा सँगै गए के मान्छेहरू त्यतिर मत त
ल होइन, मान्छे गएनन् जो होइन, जसले राजाको बारेमा व्याख्या गरेका को राजा, को राजा भन्नुहोस् त, को होइन, को हो?
उहाँहरूले भनेको।
कि कुकुर सिरानीमा हालेर सुत्ने पारस शाह हो कि होइन? आफ्नो दाजुको सपरिवार हत्या हुँदा प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह होइन? दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश हुँदाखेरि प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह, जसलाई हत्यारा थाहा छ, उसले अहिलेसम्म हत्यारा पनि भन्दैन, ऊ म हुँ पनि भन्दैन। भनेपछि ऊ ज्ञानेन्द्र शाहको बहस गर्ने, त्यसपछि पारस शाहको कुरा गर्ने कुरा त त्यो अनैतिक पनि हुन्छ, अवैज्ञानिक पनि हुन्छ। हामीले चिहानमा पुरिसकेको राजतन्त्र फर्केर आउने कुरा विज्ञान विरोधी कुरा हुन्छ। त्यस कारणले गर्दा अहिले जो उठिरहेको गणतन्त्र विरोधी गतिविधि भनिएको छ, यी हिजो पनि गणतन्त्र विरोधी थिए। हिजो गणतन्त्रको मुद्दा, गणतन्त्र नारा लाग्दै गर्दा निरङ्कुश राजतन्त्र मतियारले त कि जेल हाल्थे कि फाँसीमा चढाउँथे हो। तिनै मान्छेहरू मारिएका छैनन्, अहिले पनि सडकमा छन्, आफ्ना कुरा राख्छन्। तर के छ भने नेपालको सन्दर्भमा पछिल्लो मैले भने यो पत्रकार महासङ्घको निर्वाचन, अब सोभियो विद्या निर्वाचन आउँदैछ, कुनै पनि निर्वाचन परिणामलाई हेर्दा राजावादीहरू बढेको देखिँदैन, घटेको चाहिँ देखिन्छ होइन। 79मा त एमाले ल्याएको, राजेन्द्र रिङदेल ल्याए पनि अथवा ज्ञानेन्द्र शाही ल्याए नि, तपाईँलाई चाहे अर्को धवल शमशेर ल्याए नि, किन एमाले राप्रपाको त चाहिँ अब गठबन्धन भएको थियो, गठबन्धनबाट आएको मत त हो। तर एक्लो राजावादीहरू चाहिँ संसदमा पस्न सक्ने अभिमत हामीले देख्दैनौँ। यस कारणले गर्दा यदि छ भने 84को चुनावमा जाने, ज्ञानेन्द्र शाह नै उठ्ने होइन, जनताले मत दिए, दुई तिहाई बहुमत आयो भने त दुई तिहाई बहुमत आएपछि संविधान संशोधन गर्न पाइन्छ, पाइन्छ नि हो। संवैधानिक प्रक्रियाबाट जाने कुरामा सबै स्वतन्त्र छन्, तर संवैधानिक गतिविधिभन्दा बाहिरबाट अराजक गतिविधिलाई नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ। धन्यवाद।
25 गतेबाट नेपालको राष्ट्रिय राजनीतिमा तरङ्ग आएको छ। विभिन्न खालका अहिले समीक्षाहरू सुरु भएका छन्। त्यसको रियाक्सन चाहिँ अहिले पार्लियामेन्टमा पनि देखियो, प्रतिनिधि सभामा। के हुन लाग्दैछ?
नै त्यस्तो त के होला र होइन। अब हजुरले राजतन्त्रकै बारेमा, राजतन्त्र फर्किने पुनर्स्थापित हुने कुरा सोच्नु भयो होला, सोध्नु भयो होला। तर त्यो जे सोधिराख्नु भएको छ यो कुनै पनि प्रकारले त्यो खालको सम्भावना छैन। मात्रै के छ भने सरकारमा रहेका राजनीतिक दलहरूको बेठिक कामको कारणले अलि धेरै त्यो साइडतिर मान्छे गएको देखिएको हो। तर राजतन्त्र नै फर्किहाल्ने, पुनर्स्थापित भइहाल्ने, राजा भइहाल्ने यो त सम्भवै छैन, यो हुँदै हुन्न, यो नहुने कुरा हो।
तर अहिलेको सरकारको जुन खालको पर्फर्मेन्स छ, तपाईँहरूले पनि यहाँ खबरदारी त गरि नै रहनु भएको छ। सरकारको पर्फर्मेन्सबाट अहिले 7-8 महिनामा मान्छे वाक्क दिक्क भएर त्यो एउटा वितृष्णा, त्यो आवेग चाहिँ त्यहाँ देखियो 25 गते। अब यो आवेग त बढ्दै जाने खालको स्थिति छ भन्ने पनि समीक्षा भइरहेछ माननीयज्यू।
यस्तो छ। अब यिनीहरू त सुध्रिन्नन्, केपी ओली अनि अर्को अर्को अब सुध्रिने छाँटकाटै छैन। किनकि यिनीहरू प्रधानमन्त्री बन्ने कुरा घुस खानको लागि, भ्रष्टाचार गर्नैकै लागि प्रधानमन्त्री हुने रहेछन् भन्ने कुरा भएको छ। तर फेरि पनि यसको विकल्प भनेको राजतन्त्र चाहिँ होइन।
के हो त यसको विकल्प चाहिँ के हो त?
यसको विकल्प भनेको अझ योभन्दा उन्नत प्रकारको, अझ समृद्ध प्रकारको गणतन्त्र, अझ योभन्दा हाई लेभलको मनोविज्ञान नै हो। त्यसैले यो राजाको बारेमा यो बेकारको कुरा हो।
अब तपाईँ भन्नुहुन्छ माननीयज्यू अब सुध्रिँदैनन् यिनीहरूको, प्रधानमन्त्री बन्न पनि घुस खानकै लागि प्रधानमन्त्री बन्छन् भन्नुहुन्छ एकातिर, अनि यो खालको स्थितिमा जनताले स्वीकार गर्छन् त माननीयज्यू?
यस्तो छ। अब यही एकपटक फेरि पनि यिनीहरूकै विरुद्धमा अब राजतन्त्र ल्याउने गरी नै कि यिनीहरूकै विरुद्धमा एकपटक फेरि पनि एउटा ठुलो सङ्घर्ष चाहिँ चल्छ। किनकि यस्ता यिनी धेरै करप्टेड छन् भन्ने कुरा समाजले बुझिसकेको छ। यस्ता करप्टेड व्यक्तिहरू यो मुलुकको मुख्य मान्छे हुँदा मुलुक नै करप्टेड हुन्छ भन्ने बुझिसकेपछि यिनीहरूको विरुद्ध नै ठुलो आन्दोलन चल्छ। तर यसको ठाउँमा राजाले चाहिँ रिप्लेस गरेन, योभन्दा उन्नत टाइपका मान्छेहरू यिनीहरूले रिप्लेस गर्छ।
तर राजावादीहरूले त नारायण हिटी प्रवेश गराउने तयारी गरिरहेका छौँ भनिरहेका छन्। नारायण हिटी प्रवेश गर्ने अवस्था कसले चाहिँ रोक्छ भन्नुहोस् त?
यो त अब सम्भव नहुने कुरा हो। अब प्रवेश त अब जो पनि टिकट काटेर प्रवेश गर्न पाउँछ होइन, पाउनु पनि पर्यो।
राजा नै प्रवेश गर्ने कुरा पनि उहाँले पनि टिकट काट्नु हो भने प्रवेश गरिहाल्नुहुन्छ, तर राज्य चलाउने उद्देश्यको साथ उहाँको प्रवेश चाहिँ हुँदैन।
हस्, धन्यवाद।
ल ठिक छ।
उहाँ
हजुर, ए
सबैको माइकमा आओस् भन्ने
हेलो सर, किन निराश हो तपाईँ? मैले तपाईँलाई नमस्ते गर्नु भने हेलो भने होइन नि त, हजुर के छ? ठिक छ,
तपाईँ रेडी हो अब?
आराम हुन्छ नि अरू सबै साथीहरू। ल थोरै अरू धेरै त विषय के छ,
प्रमुख सचेतकज्यू, 25 गतेबाट नेपालको जियो पोलिटिक्समा एउटा छुट्टै खालको तरङ्ग आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यहाँले चाहिँ बरु कसरी हेरिरहनु भएको छ? मलाई तपाईँहरूले हेरिरहनु भएको कुरा जानकारी गराउनु भयो भने अलि लाभदायक हुन्थ्यो कि।
अहिले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरेमोनियल किङको कुरा बाहिर उठिसक्यो।
कसरी हेरिरहनु भएको छ यहाँले? मैले ठिक छ, यो विषय विभिन्न हिसाबले बाहिर ल्याउन खोजिएको छ, यो असम्भव विषय पनि हो। हामी लोकतन्त्रको विकल्पमा राजतन्त्र ठिक हो भन्ने ठाउँमा हाम्रो देश पुग्ने अवस्था रहँदैन। गणतन्त्रको विकल्पमा निरङ्कुश तन्त्र स्वीकार गर्छौँ भन्ने ठाउँमा यो मुलुक पुग्दैन। हामीले नागरिकको अधिकारलाई व्यवस्थित ढङ्गबाट सुरक्षित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। त्यसमार्फत अहिले हामी काम गरिरहेका छौँ। धमिलो पानीमा माछा मार्न खोज्ने केही प्रवृत्तिहरू, केही शक्तिहरू लागेको जस्तो हामीले पनि महसुस गरिरहेका छौँ। जुन ढङ्गबाट नाराबाजी लगाइएको छ, गेरु वस्त्र लगाएका व्यक्तिहरू, घाँटीमा रुद्राक्षको माला लगाएका व्यक्तिका बोली वचन शोभनीय, शिष्ट, शालीन हुन्छ भन्ने अनुमान गरिन्छ सामान्यतया। गेरु वस्त्रधारीहरू नै असाध्यै अराजक र उत्तेजक र समाजलाई अस्थिरता र एउटा अराजकतर्फ लैजाने त्यो प्रयत्नका साथ बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ, यो पोस्टर मात्रै हो त? त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ। त्यसले गर्दा म यति भन्न चाहन्छु, यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। आजको संवैधानिक प्रबन्धहरू, कानुनी प्रबन्धहरू र शासकीय प्रबन्धभित्र बसेर पूर्व राजा स्वयंले पनि संविधानभित्र रहेर राजनीतिक पार्टी मार्फत आफूलाई जनमतबाट अनुमोदित भएर बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने कुरा कसैले पनि फेरि अवरोध गर्ने कुरा, विरोध गर्ने कुरा, यो संविधानले छेक्ने कुरा, अहिलेको विद्यमान शासकीय प्रबन्धले छेक्ने कुरा हुँदैन। त्यसकारण त्यो बाटोभन्दा बाहिरबाट यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो, दिवा सपना मात्रै हो। त्यसले केवल राजनीतिक अस्थिरतातर्फ मुलुकलाई लैजान, अन्यलतातर्फ धमिलो पानीमा माछा मार्नका लागि उद्धत भएकाहरूलाई फाइदा पुग्ला, त्योभन्दा बाहिर पुग्दैन। र स्वयं पूर्वराजा ज्ञानेन्द्र शाह यो देशको एउटा नागरिकको तहमा हुनुहुन्छ। उहाँ मात्रै होइन, सिङ्गो देशका 3 करोड नेपाली जनताले संविधानलाई पालना गर्नुपर्ने उनको कर्तव्य हुन्छ। संविधानले नचिनेको पञ्चायतकालीन राष्ट्रगान गाउन लगाउने, श्री 5 महाराज दिराज कहाँ हो, श्री 5 महाराज दिराज कहाँ छ, यो बोल्न लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ। र मुलुकको सार्वभौम सत्ता र राजकीय अधिकार नेपाली जनतामा निहित छ। मुलुकको स्वाभिमान र मुलुकको सार्वभौमिकताका विपक्षमा उभिने गरी, जसरी मैले अहिले पनि भने विदेशी पोस्टर कार्डबाट नेपालमा राजनीति अस्थिरता मचाउनका लागि जे प्रयत्न भयो, यो सबै कुरालाई स्वाभाविक मान्न सकिँदैन। यी कुराहरू बेठिक छन् भन्ने कुरा हामी लगातार भन्छौँ र ती कुरा सफल हुने विषय पनि भएनन्।
जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा नेकपा एमाले कुनै बेला त्यो खालको विषय उठान गरेर आत्मसात गरेर तपाईँहरू बढ्नु भएको थियो, अहिले ब्याक भएको कि छलफल गर्ने कहीँ स्पेस छ
ठिक छ, सुन्नु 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 यो कुनै बहसको विषय हो र अहिले हामी अहिले संविधान बमोजिम हामी जसरी जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ, त्यसकारण अब यी विषयहरू भनेका यो चाहिँ मूल विषयभन्दा बाहिरतर्फ विषयान्तर गर्ने वा बहस अन्ततिर लैजाने गरेको प्रयत्नहरू हुन्।
अनि संसदका कुराहरू त
यतातर्फ अहिले कुनै सोच्ने जाने वा छलफल हुने भन्ने त्यो अवस्था म देख्दिनँ।
प्रमुख प्रतिपक्षी दलको नेताले भर्खर संसदभित्र बोल्नुभयो, उहाँले चाहिँ सरकारले चाहिँ प्रतिपक्षी दललाई संसदमा स्पेस दिएन, मुख्यतः प्रधानमन्त्रीको उपस्थिति खोजिरहनु भएको थियो।
हजुर, हो, हजुर हजुर।
यो कस्तो प्रधानमन्त्रीको कुण्ठा हो, कस्तो घमण्ड हो भन्ने खाले एउटा आरोप पनि लगाउनु भयो। त्यसपछि अर्को सरकारको सत्ता सञ्चालनको विषयलाई लिएर चाहिँ सरकारको हरेक नियुक्तिमा बिचौलियाहरू सल्लाह बिचौलियाको हात छ भन्ने पनि आरोप लाग्यो।
यो उहाँले जे बोल्नुभयो त्यसलाई कोड गरेर यहाँले जे प्रश्न गर्नुभयो हामीले त्यही सुन्यौँ। म सम्माननीय पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेतालाई म शालीनताका साथ आग्रह गर्न चाहन्छु। पहिलो कुरा त उहाँले जे कुरा संसदको रोस्टमबाट आज मात्रै होइन, डे फर्स्टदेखि जब सरकारबाट बाहिर हट्दै हुनुहुन्थ्यो डे फर्स्टदेखि यो कुरा उहाँले रटान गरिरहनु भएको छ। यो सरकार यो संसदबाट बनेको सरकार हो। संसदको झन्डै 2/3 सांसदहरूको मतबाट निर्वाचित संसद सरकारलाई यस ढङ्गबाट उहाँले जुन अराजनीतिक तरिकाबाट, असंसदीय तरिकाबाट, अलोकतान्त्रिक तरिकाबाट जुन ढङ्गले आक्षेप लगाउने काम, आरोपित गर्ने काम गरिरहनु भएको छ, यो असाध्यै खेदजनक छ। यो उहाँले आफूलाई सच्याउनुपर्छ। उहाँबाट यस प्रकारको संसदले बनाएको सरकार, लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन्त राख्दै काम गरिएको सरकार, सुशासन प्रवर्धन गर्नका लागि नागरिकको तहमा प्रभावकारी डेलिभरी दिने गरी काम गरिएको सरकार, त्यसमा काहीँ कतै कानुनी प्रबन्धहरूमा असिलो भयो, त्यसलाई व्यवस्थित गरौँ, कानुनी प्रबन्धहरूमा सुधार गरेर अगाडि बढ्न खोजिरहेको सरकार, यो सरकारलाई उहाँले यस हिसाबले आक्षेप लगाउने कुरा उहाँको ठुलो दृष्टि दोष हो। उहाँले आफूलाई सच्याउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा उहाँले भन्नुभयो, आज प्रधानमन्त्रीज्यूको उहाँले खोजी गर्नुभयो, जुन कुरा आफू रोस्टरमा पुग्नुभन्दा अगाडि नै यो विषय उहाँलाई अवगत गराइएको थियो। पूर्व प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेताले के त संसदमा कहिले कहिले बोल्ने हो भनेर उहाँले चाहिँ यहाँको रेकर्डमा, यहाँको क्यालेन्डरमा राखिदिनु पर्यो। प्रमुख प्रतिपक्षी दलको नेताले कहिले कहिले बोल्ने हो क्यालेन्डर राखिदिनु पर्यो। सरकारलाई 15 दिन 1 महिना अगाडि प्रधानमन्त्रीलाई थाहा हुनु पर्यो त के त, या होइन भने हिजो भर्खर दिउँसो 2 बजे आएर प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुहुन्छ भनेर प्रमुख सचेतकको बैठकमा आएर माओवादी केन्द्रका प्रमुख सचेतकले भन्नुहुन्छ। मैले त्यही बैठकमा भनेको थिएँ हिजो कि वर्तमान प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूको आज 15 दिन अगाडि 20 दिन अगाडि नै कोशी प्रदेशमा सम्बोधन गर्ने, पूर्वाञ्चल विश्वविद्यालयको कन्भोकेसनमा उपस्थित हुने 15-20 दिन अगाडिको कार्यक्रम हो। 15-20 दिन अगाडिको कार्यक्रमलाई, सेड्युललाई अनि प्रमुख प्रतिपक्षी दलको नेताले आज बोल्नुहुन्छ भनेर हिजो भन्ने, अनि यो त नियतवश नियोजित ढङ्गबाट सरकारलाई, मैले फेरि पनि भन्न चाहन्छु, यो नियतवश गलत मनसाय राखेर यस प्रकारले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रधानमन्त्रीको नियम पूर्व निर्धारित सेड्युल फेरि अवगत पहिला गराइसकेका छौँ। प्रमुख प्रतिपक्षी दलको नेतालाई बिहानै भनिसकेको छ यो कुरा। यसरी झुटो बोल्ने कुरा र संसदको रोस्टरबाट उहाँले जे आज झुटो बोल्नुभयो, थाहा पाएको कुरालाई पनि सरकार आएन, उपस्थित भएन भन्नुभयो, यो गलत छ। र संसदमा उहाँले के भूमिका राख्नुहुन्छ, त्यो संसदले कसरी एक्नोलेज गर्छ, त्यो संसदको कुरा हो, संसदले गर्छ। संसद छुट्टै पाटो हो, सरकार छुट्टै पाटो हो। सरकारले दिएको बिजनेसमा संसदले व्यवस्थित ढङ्गले काम गर्ने कुरा, उहाँले आफ्नो राजनीतिक दृष्टिकोणहरू राख्ने कुरा, अभिमतहरू राख्ने कुरा, सरकारलाई खबरदारी गर्ने कुराहरू, आलोचना गर्ने कुराहरू, योभन्दा बढी के हुन सक्छ? अध्यादेश जस्तो महत्त्वपूर्ण विषय जो अहिलेको कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर नागरिकहरूको सेवा प्रवाहलाई सहज बनाउने, लगानी मैत्री वातावरण बनाउने, 12 लाखभन्दा बढी भूमिहीन किसानहरूलाई, सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने त्यो प्रक्रियासँग जोडिएको कानुनी प्रबन्ध सुधारसँग ल्याएको अध्यादेशलाई लाइन लगाएर माओवादी केन्द्रका शीर्ष नेताहरूलाई 50औंजनाले यहाँ अस्वीकारको प्रस्ताव राख्नुभएको छ। आलोचना यहाँभन्दा बढी के चाहियो उहाँहरूलाई? स्पेस के भन्न खोज्नुभएको? प्रमुख प्रतिपक्षी दललाई सत्तापक्ष प्रधानमन्त्री बस्ने आसनमा ल्याएर राखिदिनुपर्छ भन्न खोज्नुभएको उहाँले के भन्न खोज्नुभएको? त्यसकारण उहाँहरूले आफ्नो र संवैधानिक दायित्व बुझ्नुपर्छ। उहाँले आफ्नो बोल्ने कुराहरूमा, खबरदारी गर्ने कुराहरूमा पनि उहाँहरूले एउटा चाहिँ मर्यादालाई ख्याल गर्नुपर्छ। यो कुरामा उहाँहरू चुकिरहनु भएको छ भन्ने हामीले आभास गरेका छौँ।
योभन्दा अघिल्लो पटक पनि आउनु भएन, त्यसमाथि पनि उहाँहरूको आक्षेप लगाउनु भएको।
मैले फेरि पनि भने अघिल्लो पटक पनि सामान्य प्रधानमन्त्री कहिलेकाहीँ साथ दिए, अघिल्लो दिन जानकारी भयो, भोलिपल्ट प्रधानमन्त्रीज्यू आउन सक्ने स्थिति रहेन। मैले कुनै इन्डियन सरकार पूर्व प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री काठमाडौँमा हुँदाखेरि कहिलेकाहीँ स्वास्थ्यले साथ नदिँदाको बाहेक नआउने कुरा छैन, आइरहनु पनि भएको छ। मैले फेरि पनि भन्छु, यसलाई नियतसँग जोडेर होइन। आजको बैठकमा प्रमुख प्रतिपक्षका प्रमुख सचेतकलाई हितराज पाण्डे मान्यज्यूलाई यो विषय बिहानै अवगत छ, दलको नेतालाई भन्दिनँ पनि भनिएको छ। फेरि पनि उहाँले झुट बोल्नुभयो। सरकारलाई गाली गर्ने मसला केही नभए पनि यस्ता खुद्रा खाद्री मसलामा प्रमुख प्रतिपक्षी दलको नेता जोडिनु उपयुक्त हुँदैन भन्ने त्यो हाम्रो ठम्माइ हो। हस्, thank you sir. ए आराम मोबाइलमा।
प्रवक्ताज्यू, म एकछिन एउटा के अरे जनताको भनाइ है, जनताले के भन्छन् भने त्रिभुवन स्टेट थियो।
हजुर।
एउटा के हो भने हामीले चाहिँ धेरै लडेर बहुदलीय व्यवस्था अनि ल्याएका छौँ त्यो र लोकतन्त्र, यो दुईटा व्यवस्थाभित्र चाहिँ धेरै दलहरूले आफ्नो आफ्नो क्रियाकलापहरू गर्न पाउँछ। एउटा कुरा चाहिँ हैन, त्यो मध्येमा त्यो दिन राप्रपा नेपालको र को कार्यक्रमको रूपमा घोषणा गरिएको छ एउटा हैन, त्यो पछि दलको एउटा कार्यक्रमको रूपमा हेर्न सकिन्छ। अर्को भनेको चाहिँ विरोध गर्न पाउने, आफ्नो मागहरू राख्न पाउने भनेको चाहिँ लोकतन्त्रमा मात्रै हुन्छ। हिजो हामीले जो चाहिँ पूर्व राजाकै शासनकालमा 5जना मान्छे पनि एकै ठाउँ भेला भएर बस्न नपाउने, मिडियाले लेख्न नपाउने, मानिसले बोल्न नपाउने भनेर आन्दोलन गर्ने मध्येको म पनि हो, तपाईँ पनि हो। भनेपछि त हामीले ल्याएको व्यवस्थाले नै यो हुन दिएको हो के। त्यो भएको कारणले गर्दाखेरि हामीले ल्याएको व्यवस्थाभित्र विरोध गर्न पाउने, समर्थन गर्न पाउने अधिकार छ र बहुदलीय व्यवस्था पनि हामीले लडेर ल्याएको कारणले धेरै दलहरूले आफ्नो आफ्नो एक्टिभिटिजहरू पनि गर्न पाउँछ। त्यसैले त्यसलाई ठुलो रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। र तर तपाईँहरूले भन्नुभएको जस्तै सचिने भन्ने कुरा चाहिँ हामीले व्यवस्था राम्रो ल्यायौँ, संविधान राम्रो बनाएका छौँ, तैपनि हाम्रो कार्यशैली र हाम्रो संरचनाहरू र हाम्रो मानसिकताहरू चाहिँ पुरानै छन्। त्यसलाई चाहिँ हामीले रूपान्तरण गरेर लिएर अगाडि बढ्नुपर्छ।